र आज हामीले महासङ्घसम्म भएका विगतका सहमतिहरूलाई कार्यान्वयन गर्दै र यो वार्ता र संवादलाई निरन्तरता दिने भनेर मात्र निर्णय भएको छ।
भनेको अब यो तपाईहरुको आन्दोलन चाहिँ निरन्तर जारी नै रहने भयो?
होइन, आन्दोलन निरन्तर जारी नै रहन्छ जबसम्म सङ्घीय शिक्षा ऐन बन्ने सुनिश्चितता हुँदैन त्यहाँसम्म आन्दोलन जारी राख्छौँ र हामी वार्ता पनि आन्तरिक हिसाबले चाहिँ चलाइरहन्छौँ।
फेरि सर्वोच्च अदालतले तीन दिनभित्र शिक्षकका जायज माग सम्बोधन गरेर उहाँहरूलाई विद्यालय फर्कने वातावरण बनाउन भनेर सरकारका नाममा आदेश आएको छ। अब यसपछि के हुन्छ, सरकारले के गर्ला त?
अहिले त्यो पनि मन्त्रालयको सचिवज्यूले त्यो कुराहरू उठाउनु भएको छ। पर्सिसम्म त्यसको म्याद छ र त्यो मन्त्रालय गम्भीर छ र त्यसप्रति मन्त्रालयले गर्ने कामहरू अगाडि बढायो भने त यो 3 दिनभित्र त अरू कामहरू पनि टुङ्गिन सक्छ नि।
भनेको यो पर्सि सर्वोच्चको आदेश को समय।